भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज पनि म यो भिडियोमा विभिन्न सेयर सम्बन्धी समाचारहरू लिएर प्रस्तुत भएको छु। सर्वप्रथम त यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि र सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। यो च्यानलमा 90,000को हाराहारीमा सब्सक्राइबरहरू जोडिसक्नु भएको छ। तपाईहरू पनि सब्सक्राइब गरेर लाभान्वित हुनुहोस्। मेरो माइक्रो फाइनेन्स लघुवित्त संस्था लिमिटेडले संस्थापक समूहतर्फको 5,71,598 किता अक्सन गर्ने भएको छ, अर्थात् लिलामी गर्ने भएको छ। नेपाल राष्ट्र बैंक घ वर्गको लघुवित्त संस्थाहरूलाई जारी निर्देशिका 2077 तथा धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 चौथो संशोधनमा भएको व्यवस्था अनुसार संस्थापक समूहको सेयर सोही समूहमा नै रहने गरी लिलाम बढावारद्वारा बिक्री गर्न यो वित्तीय संस्थाको सञ्चालक समितिको निर्णयबाट स्वीकृति प्राप्त भइसकेपछि उक्त सेयरहरू खरिद गर्न इच्छुक विद्यमान संस्थापक सेयरधनी तथा अन्य इच्छुक योग्य व्यक्ति तथा सङ्गठित संस्थालाई मिति 2078 7 23 गते अपराह्न 2 बजेभित्र बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड, नागपोखरी, काठमाडौँमा आइपुग्ने गरी प्रति किता के कति दरमा सेयर खरिद गर्ने हो, उल्लेखित शर्तहरू पालना गरी गोप्य सिलबन्दी बोलपत्र आवेदन पेश गर्नको लागि आह्वान गरिएको छ। बिक्रीको लागि प्रस्ताव गरिएको धितोपत्र विवरण निम्न प्रकार रहेको छ। जम्मा सेयर 5,71,598 किता संस्थापक सेयर। प्रस्ताव गरेको न्यूनतम मूल्य प्रति सेयर रु 450। र यो बोलपत्र आवेदन फारम बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड, नागपोखरी, काठमाडौँबाट प्राप्त गर्न सकिन्छ र फारमको मूल्य रु 100 रुपियाँ रहेको छ। आवेदकले फारम खरिद गर्दा एनएमबी क्यापिटल लिमिटेडबाट छाप लगाएको आवेदन फारम खरिद गर्नुपर्ने हुन्छ र सेयरको न्यूनतम मूल्य प्रति सेयर रु 400 रुपियाँ तोकिएको हुँदा सो वा सोभन्दा बढी मूल्य अङ्कित गरी बोलकबोल गर्नुपर्ने हुन्छ। एउटै व्यक्ति वा कम्पनीले सेयर खरिदका लागि एउटा मात्र बोलपत्र आवेदन पेश गर्नुपर्ने हुन्छ। बोलपत्र फारम भरिसकेपछि लाहा छाप लगाई सिलबन्दी गरी पेश गर्नुपर्ने हुन्छ। बोलपत्र आवेदन फारममा आफूले लिन चाहेको सेयर सङ्ख्या तथा आफूले कबोल गर्न चाहेको प्रति किता दर र अङ्क र अक्षरमा स्पष्ट लेख्नुपर्ने हुन्छ। अङ्क र अक्षरमा लेखेको फरक भएमा अक्षरमा लेखेकोलाई मान्यता दिइनेछ। बोलपत्रदाताले बोलपत्रमा आफ्नो नाम, ठेगाना, मोबाइल नम्बर, खाता रहेको बैङ्कको नाम, खाता नम्बर, आफ्नो डिम्याट एकाउन्ट स्पष्ट रूपमा बोलपत्र आवेदन फारममा उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी बोलपत्र पेश गर्दा न्यूनतम 1000 किताको लागि पेश गर्नुपर्ने हुन्छ। सोभन्दा माथि जति पनि पेश गर्दा हुन्छ। 10ले भाग जाने सङ्ख्यामा वा अधिकतम सम्पूर्ण किताको लागि आवेदन दिनुपर्ने हुन्छ। र रु 5 लाखभन्दा बढी रकमको आवेदन दिने आवेदनकर्ताले प्यान नम्बर आवेदन फारममा अनिवार्य उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी सेयर आवेदन फारम नेपाली तथा अङ्ग्रेजी भाषामा बीओआइडीमा भएको विवरणसँग हुबहु मिल्ने गरी पूर्ण रूपले बोलपत्रदाताले बोलपत्र आवेदन साथ आफूले खरिद गर्न चाहेको सेयरको जम्मा मूल्य तथा सेयर नामसारी गरी लिँदा तिर्न बुझाउनु पर्ने ब्रोकरेज शुल्क, सेवन कमिसन र डिपोजिटरी दस्तुर समेत गरी हुन आउने सम्पूर्ण रकम 2078 7 23 गतेसम्म एनएमबी बैङ्क लिमिटेडको खाता, एनएमबी क्यापिटल लिमिटेड अपरेसन नाम रहेको खाता, खाता नम्बर 00100054014 042, यसमा जम्मा गर्नुपर्ने हुन्छ। वा कनेक्ट आइपिएस वा आइपिएस मार्फत रकम बुझाएको भए सोको ट्रान्ज्याक्सन कपी संलग्न गर्नुपर्ने हुन्छ। कनेक्ट आइपिएस वा आइपिएस मार्फत रकम जम्मा गर्दा लाग्ने शुल्क स्वयं आवेदनकर्ताले बिहोर्नुपर्ने हुन्छ र आवेदनको साथमा अनिवार्य पेश गर्नुपर्ने हुन्छ। आवेदक नेपाली नागरिक भएमा आवेदन साथ 3वटा फोटो, आवेदक स्वयंले प्रमाणित गरेको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, कम्तीमा स्नातक तहको प्रमाणपत्रको प्रतिलिपि र सदस्य दलाल कहाँ ग्राहक खाता खोल्न आवश्यक ग्राहक परिचय विवरण र आवेदक नेपालमा दर्ता भएको स्थापित संस्था कम्पनी भएमा कम्पनी दर्ता प्रमाणपत्र, आयकर दर्ता प्रमाणपत्र, प्यान नम्बर र सञ्चालक समितिको निर्णय र संस्था प्रमुखको नागरिकताको प्रमाणित प्रतिलिपि र वित्तीय विवरण र अन्य कागजात पेश गर्नुपर्ने हुन्छ। र बोलपत्र मिति 2078 7 23 गते मङ्गलबार अपराह्न 2 बजे एनएमबी क्यापिटल लिमिटेड दर्ता भइसक्नुपर्ने हुन्छ। र प्राप्त सिलबन्दी बोलपत्रहरू मिति 2078 7 25 गते बिहिबार बिहान 10 बजे एनएमबी क्यापिटल लिमिटेड नागपोखरीमा खुल्नेछ। र बाँडफाँडमा परेका आवेदक संस्थापक सेयरधनीहरूलाई निजको नाममा बाँडफाँडमा परेको सेयर निजको हितग्राही खातामा जम्मा गर्नको लागि धितोपत्र दलाल मार्फत कारोबार गराई जम्मा गरिने भएकोले सो कारोबार गर्दा कानुन बमोजिम लाग्ने शुल्क तथा कमिसन सम्बन्धित खरिदकर्ताले नै बिहोर्नुपर्ने हुन्छ। र बोलपत्र आवेदनहरूमध्ये बाँडफाँडमा नपरेको आवेदकहरूको बोल कबोल बापत जम्मा भएको रकम कनेक्ट आइपिएस मार्फत भुक्तानी हुनेछ। र अझ विस्तृत जानकारीको लागि तपाईहरू एनएमबी क्यापिटल लिमिटेडमा सम्पर्क गर्नुपर्ने हुन्छ। ठेगाना रहेको छ एनएमबी क्यापिटल लिमिटेड, नागपोखरी, काठमाडौँ र फोन नम्बर रहेको छ 4437963। इमेल रहेको छ info@nmbcl.com.np, website www.nmbcl.com.np। त्यसैगरी मध्य भोटेकोशीको आइपिओ बाँडफाँड भएको छ र मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको IPO issue manager global IME capital लिमिटेडको प्राङ्गण नक्सालमा बाँडफाँड गरिएको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले जम्मा 90 लाख किता प्राथमिक सेयर निष्कासन गरेको थियो। जम्मा 90 करोड रुपियाँको आइपिओ रहेको थियो र 90 लाखमा 4% संस्थाको कर्मचारीहरूको लागि र 5% सेयर म्युचुअल फन्डको लागि रिजर्भ गरिएको थियो भने जम्मा 81,90,000 किता सर्वसाधारणको लागि इस्यु गरिएको थियो। र यो आइपिओमा 8,19,000 जना आवेदनकर्ताले जम्मा 10 किता प्राप्त गर्नुभएको छ, त्यो पनि लटरी मार्फत। र यो आइपिओको रिजल्ट तपाईहरू iporesult.cdsc.com.np वा ग्लोबल आइएमई क्यापिटलको वेबसाइटबाट हेर्न सक्नुहुन्छ। र तपाईले रिजल्ट चेक गर्दाखेरि कम्पनीको नाम यहाँ राख्नुपर्ने हुन्छ र तल डिम्याट एकाउन्ट राख्नुपर्ने हुन्छ र रिजल्टमा प्रेस गर्नुपर्ने हुन्छ। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।